अनि के छ त अनि खोर्सानी पुगेर आयो?
ए पुगेर आयो नि अङ्कल, यसो यहाँ घुम्न आएको धरान, अनि मेयर साहबलाई भेटेर आएको नि।
ए खुसी लाग्यो नि?
ए एकदम खुसी।
लो अब यहाँ मात्रै भेटेर हुँदैन, श्रम।
ल, यो के अरे 9 नम्बर कोठामा जानु तल तल। ल, के छ यो? लिनु, सूचना।
हिजै आउने कुरा थियो त।
के थियो? हो, सबैजना। ओके, त्यो उहरू हेर्छौँ हामी, कलेक्सन गरेर सामान्य हेर्छौँ। ल, केही प्रोग्रेस होला, एक वर्ष पर्छ।
हस्।
बर्दीपुर चोकदेखि कता पर्छ?
नजिक हुन्छ।
साइकललाई पार्दैछ।
त्यो छेउमै छ, त्यो बिचमा पर्छ।
लिनुहोस्, 9 नम्बर। के हो? के अरे एउटा ग्लास?
पोषण ग्लास। स्वास्थ्य।
के हो, काम गरिसकेको? भेट्नु किन आउनुभयो?
कागती पानी कागती सबै छ हजुर।
कहाँनिर कुन चोक?
मङ्गलबार एउटा त्यहाँ विष्णु पार्कमा जानु गाडी पऱ्यो कि।
विष्णु चोकदेखि कता?
उतै धेरै अगाडि हार्डवेयर हिमाली इन्टरप्राइजेस, मेरै हार्डवेयर हो कि, त्यसको अलिकति माथितिर।
बाटोमा होइन त यो? जग्गामा त होइन?
होइन, बाटोको लागि त्यो गाडी चढ्न अलिक समस्या हो कि, खाली भयो अरे, त्यसको लागि त्यो मेरै गाडी युज गर्नु पऱ्यो भनेर।
हुन्छ नि, तपाईँको प्रहरीले पक्रिहाल्छ।
ए सिमेन्टी आउँछ अनि पत्ता भाँचिएको भाँचिएको गर्छ त्यहाँ चढ्दाखेरि, धेरै समस्या भयो।
जानु अनि प्रहरीमा
प्याक्समा।
नगर प्रहरीलाई दिनु। कहाँ हो यो?
पसन्द धरान 4, धरान 4 पसन्द।
के छ त्यता त जलाधार पो छैन। ल 9 नम्बरको छ तपाईँको। आउनुहोस् ल, के किन आउनुभयो हजुर? एकछिन एकछिन, किन आउनुभयो? के हो यो? कुन चोक हो? 9 नम्बरको। किन
नमस्कार, हामी चाहिँ मोरङ बेलबारीबाट आयौँ होइन।
किन के को लागि आएको?
हामी चाहिँ त्यो एउटा सिरियल लेयङ् लेयङे काका भन्ने बनाउँदैछौँ। दोबाटेको चाहिँ पुरानो कलाकार हो। अहिले हजुरलाई
बस्नु हजुर, बस्नु, उभिराख्नु पर्दैन, उभिराख्नु पर्दैन।
बसेरै गरौँ। हजुरलाई यो सानो कपडा अनि त्यही त हजुरको अब धेरै विभिन्न सामाजिक सञ्जालमा हेरेर हामी चाहिँ होइन हजुरको कामप्रति एकदम श्रद्धा सुमन चढाउँदै अब आएको बेला यसो श्रम संस्कृति पार्क पनि घुम्दै त्यहाँ पनि हजुर सानो एउटा
ल्याउनु न यो। भेटघाट जानु जानुभयो घुम्नु
जाने क्रममा छौँ। हजुरको फेरि अफिस टाइम भएपछि हजुर हिँडिहाल्नुहुन्छ होला भनेर नि।
जानु? हो,
अनि हजुरसँग सानो सेल्फी लगायत हजुरको फोन पनि उठेन।
ल म फोन त उठाउँदिनँ हजुर, के थुप्रो आइरहन्छ एउटा एउटा
हजुरको समीर तामाङको फोन नम्बर पाइन्छ हजुर?
भिडियो गर्न मिल्छ?
के अरे होइन पर्दैन।
त्यहाँ पनि पछि सङ्गठन भएछ भने के गरौँ त।
ऊ बाहिर।
आदरणीय दर्शकवृन्द, यतिखेर कलाकार आइसक्नु भएको छ। सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार सर।
हजुर ल्याङल्याङ्गे काका होइन?
हजुर,
ल्याङल्याङ्गे काका आदरणीय दर्शकवृन्द, यो चाहिँ पूर्वको बेलबारीबाट चाहिँ टेलि सिरियल आउने गर्दछ। कुन बार पो आउँछ सर?
यो बार चाहिँ हाम्रो ठ्याक्कै छैन होइन, शनिबारदेखि आइतबार भित्रमा।
ओके, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम तेजप्रसाद राई, मोरङ बेलबारी।
कुन ठाउँबाट हजुर? टेलिफिल्मको नाम?
सिरियलको नाम चाहिँ मेरो लेयङ् लेयङे काका भन्ने हो।
ल्याङल्याङ्गे काका, साह्रै मजाको। त्यसै गरिकन हजुर बेलबारीबाट आउनुभयो है।
हजुर,
मेयर हर्क साम्पाङज्यूलाई भेट्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम हामीलाई चाहिँ एउटा भनौँ न एउटा धार्मिक मान्छेले जस्तो तीर्थ गएर पछि कति खुसी हुन्छ होइन, त्यस्तै हामीलाई चाहिँ यो 84 धामको तीर्थै जस्तो भयो होइन, खुसी लाग्यो।
हजुरले सोसियल मिडियामा हेरिराख्नु भएको थियो मेयर हर्क साम्पाङज्यूको कामहरू होइन? अनि देख्दा चाहिँ अब भेटौँ भेटौँ जस्तो लागिरहेको थियो मनमा।
एकदम भेटेर चाहिँ उहाँसँग एकचोटि सेल्फी खिच्ने अनि भएछ भने भोलिको
मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
काम त उहाँको एकदम अहिलेको वास्तविक नेपालको धरातल वास्तविक नेपालीको जीवनशैलीमा आधारित छ। किनभने हामीले चाहिँ नि उहिले हाम्रो बुवामा पनि हामी सानो हुँदाखेरि आमा बुवाले चाहिँ दसैँ आयो नानी हो, अब ऋण काटेर पनि दसैँ मनाउनु पर्छ भन्थ्यो होइन। त्यस्तै किसिमले आजको राज्य पनि त्यस्तै छ। विदेशबाट चाहिँ वैदेशिक ऋण ल्याएर यहाँनिर चाहिँ विकास गर्ने भन्ने क्रममा चाहिँ उहाँले चाहिँ त्यो ग्रास लेभलदेखि नै होइन केन्द्रको बजेट बिना पनि विकास गर्नु भनेको यो चाहिँ एकदम चुनौतीपूर्ण काम हो। यो चाहिँ सायद सामान्य मान्छेले गर्नु सक्दैन भन्ने लाग्छ। नागरिक समाज भनेर उहाँले जुन भन्नुभएको छ नि, त्यो नागरिक समाज चाहिँ हाम्रो समीर तामाङज्यूसँग सम्पर्क राखेर उहाँले चाहिँ नि गर्नुहोला भन्नुभएको छ।
स्वतन्त्र
त्यही हिसाबले हाम्रो समीर तामाङज्यूसँग पनि भेटेर हामी छलफल गर्नेछौँ।
मान्छे मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिन चाहनुहुन्छ?
जोडिन्छ पक्कै पनि।
हजुर, यता सर पनि के भन्न चाहनुहुन्छ कि हजुर?
नमस्ते, मेरो नाम ईश्वर श्रेष्ठ, म चाहिँ हाल खोर्सानीबाट आएको। म मेयर साहबलाई भेट्न आएको। मलाई भेट्न पाउँदा एकदम खुसी लाग्यो। मलाई भेट्नको लागि भनेर पनि आएको। हाम्रो यहाँ यसो घुम्नलाई पनि आएको।
हजुर चाहिँ दोबाटे पनि खेल्नु भएन?
दोबाटे दोबाटेमा चाहिँ मेरो पात्र भनेको फुर्सदे कान्छा हो।
दोबाटे टेलिफिल्म होइन? हजुर
र ल्याङलाङेमा चाहिँ कस्तो भने एउटा ल्याङलाङे पनि एउटा पात्र हो जो चाहिँ अहिलेको जमानामा मानिसहरू प्रायः जसो होइन भाषणबाजीहरू बढी बोल्ने तर काम चाहिँ केही पनि नगर्ने त्यस्तो खालको ल्याङ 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 भएको कारणले अनि उमेरको हिसाबले पनि अलिकति अब बुढो उस्काल लागेको हुनाले गर्दा प्रायः जसो अब मसिनो भाइ बहिनी कलाकार छ सबैले चाहिँ नि काका भन्ने नै शब्द भएकोले अनि त्यो ल्याङल्याङे। अनि पछि पहिला चाहिँ ल्याङल्याङे मात्रै थियो होइन, पछि लेयङ् लेयङे चाहिँ त्यो के भयो भने धेरै सिरियलहरू लेयङ् लेयङे बनाएको रहेछ साथीहरूले। जस्तै हाम्रो फाइट डान्सर फाइटर हाम्रो चाहिँ राजेन्द्र खड्की जुन हुन्छ राष्ट्रिय कलाकार, उहाँले पनि बनाउनु भएको रहेछ सानो गीतहरू होइन। त्यो लेयङ् लेयङे धेरै ठाउँ आएको कारणले हामीले चाहिँ काका थप्दियो मात्रै हो।
यो लेयङ् लेयङे काका चाहिँ कस्तो किसिमको टेलिसिरियल हो चाहिँ?
लेयङ् लेयङे खासमा चाहिँ कमेडी हो र गाउँघरमा भएको विभिन्न पात्रहरूको चाहिँ भूमिका छ त्यसमा देखाउन खोजेको छ।
यसले केमा फोकस गर्छ यो टेलिफिल्म?
खासमा चाहिँ अहिलेको भ्रष्टाचार विरुद्धै हो। अनि त्यसमा लेयङ् लेयङे काकासँग के जोडेको छ भने लेयङ् लेयङे काका चाहिँ एउटा नेता पनि हुन्छ, बेला बेलामा चाहिँ नि चुनावहरू हुँदाखेरि उठ्ने लड्ने, तर प्रायः हारिरहने होइन, हारेर पनि त्यो गाउँ समाजमा भएको बेरोजगारीहरूलाई चाहिँ रोजगार दिने जोडबोल गर्ने खालको चाहिँ हुन्छ। त्यस्तो खालको मेरो चाहिँ मेन भूमिका मेरोमा छ, किनभने मैले आफै निर्माण गरेकोले त्यो मेन भूमिका मैले राख्नुपर्ने पनि हुन्छ होइन।
हजुर अलिकति
औ भतिज, अनि के छ त? अनि खोर्सानी पुगेर आयो?
ए पुगेर आयो नि अङ्कल, यसो यहाँ घुम्न आएको धरान, अनि मेयर साहबलाई भेटेर आएको नि।
ए खुसी लाग्यो नि।
ए एकदम खुसी
लो अब यहाँ मात्रै भेटेर हुँदैन, श्रम संस्कृति पार्क पनि हेर्नु पर्यो नि त। मेयर साहबले बनाउनु भएको गजबको छ अरे।
हो, जानुपर्छ हो नि।
ल जाउँ भतिज है।
हुन्छ हुन्छ।
यस्तै छ हाम्रो।
हस् है, हजुरहरूलाई भेटेर एकदम धेरै धेरै धन्यवाद। र देश विदेशमा हुनुभएका धेरै दर्शकबिनहरू हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देश विदेशमा भएका दर्शकहरूले यो टेलिसिरियल हेरिदिनु होला। सानो सहयोग, तपाईँहरूको सानो सहयोगले धेरै ठुलो भूमिका निभाउनेछ होइन। हामी अब सिकाइ र सिक्ने क्रममा छौँ। मानव जीवनमा यस्तै हो, शिक्षा भनेको सिकिरहने कुरा हो र हामीबाट भएको कतिपय गल्तीहरूलाई सुधार गर्ने मौकाको लागि तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। र अर्को कुरा चाहिँ म के भन्छु भने जसरी हाम्रो युकेमा चाहिँ हाम्रो मेयर साहबलाई मजाले चाहिँ स्वागत गर्यो, हङकङमा चाहिँ त्यो अब के भिसा आयो भन्ने सुन्दा चाहिँ मलाई एकदम दुःख लाग्यो। त्यो विषय मैले फेसबुकमा भनेको पनि छु, त्यस्तो चाहिँ गर्नु भएन होइन। आफ्नै दाजुभाइहरूले चाहिँ नि यस्तो खालको पार्टीगत हिसाबले चाहिँ नि एउटा इस्यु बनाएर त्यो खालको चाहिँ नगरिदिनु होला। उहाँलाई चाहिँ स्वतन्त्र रूपले बाँच्न दिनु होला, यस्तो खालको जालझेल नगरिदिनु होला। उहाँ भनेको नेपाल आमाले कति शताब्दीमा एकचोटि यस्तो छोराहरू जन्माउँछ, त्यसले गर्दाखेरि यो मौका हामीले गुमाउनु हुँदैन। यो मौका गुमायौँ भने चाहिँ हाम्रो नेपाल तहस नहस हुन सक्छ, किनभने यो राजनीति नै सबै कुराको चाहिँ नि समाधान गर्ने भएकोले राजनीतिमा पनि यस्तो किसिमको व्यक्तित्व चाहिँ अपरिहार्य हुन्छ र यस्तो स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र विचारधारालाई, यस विशेष श्रम गर्ने व्यक्तिलाई होइन, यो ग्रास लेभलबाटै नेपाल बनाउँछु भन्ने मान्छेलाई चाहिँ हामीले एउटा भनौँ न इतिहासको नेपाल आमाको छोरा सम्झेर चाहिँ सबैतिरबाट सुरक्षाको घेरामा राखेर हामीले लानुपर्छ भन्न चाहन्छु।
हुनुहुन्छ मेयर हर्क साम्पाङजीको स्वकीय सचिव सुदर्शन लिम्बूज्यू होइन, ल उहाँ सरलाई पनि भेट्यौँ।
सर नमस्कार।
ए ठिक छ, नमस्कार नमस्कार नमस्कार।
हजुर,
ल कस्तो लाग्यो हाम्रो मेयर साहबको स्वकीय सचिव सुदर्शन लिम्बूज्यूलाई भेट्दा?
युवा हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन।
अँ अँ
याक्थुम्बा
ठिकै छ, सेवाहरू है।
सेवाहरू दिइहाल्नु त
ठिक ठिक, सेवा सेवा।
हजुर हजुर
भुइँसरी होइन। ल
तपाईँ त बेलबारीबाट आउनुभयो होइन हजुर?
हजुर
ल सुदर्शन सर, हाकिम साहब अब के भन्न चाहनुहुन्छ लेयङ् लेयङे टेलिफिल्मबाट चाहिँ लेयङ् लेयङे काका आउनुभएको रहेछ,
ठिक छ तपाईँहरूले यो ठिक छ त, तपाईँहरू अब यो विधाबाट भए पनि एउटा समाजलाई सकारात्मक तरिकाले होइन।
हजुरको शुभ नाम पनि भनिदिनु पर्यो हजुर।
हजुर, मेरो केशप्रसाद राई हो।
ठिक छ हजुर, समाजलाई एउटा चाहिँ नि मार्गदर्शन पोजिटिभ हिसाबको दिनु पऱ्यो हजुरहरूले होइन।
पोजिटिभ हिसाबले दिनु पऱ्यो। हजुर, गरिरहेको
अब यस्तै हो, हामी तपाईँ हाम्रो चाहिँ नि गाउँठाउँ होइन, तपाईँ हामी यस्तै छौँ, अलिकति राम्रो तरिकाले अगाडि बढ्ने समाजलाई पनि एउटा तरिकाले होइन गर्नुपर्ने हुन्छ। ठिक छ हजुर, आउनुभयो खुसी लागेको छ, एकदम म त खुसी छु।
हजुर, धन्यवाद।
यो तपाईँहरूको चाहिँ आगामी के अरे अझै राम्रो होस् होइन।
हाम्रो मेयर साहबको स्वकीय सचिव सुदर्शन लिम्बूज्यू यता।
कार्यकालको लागि शुभयात्रा होइन।
ल हजुरलाई पनि ठिक छ, हुन्छ हजुरलाई।
हजुर
म चाहिँ खोर्सानीबाट हो, मेरो नाम चाहिँ ईश्वर श्रेष्ठ।
ए ठिक छ, ठिक छ,
हुन्छ सर।
हुन्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.